ज्येष्ठ।
संस्थागत गतिविधिहरूको प्रवर्धन तथा व्यवसाय विस्तारमा सहजीकरणको लागि चाहिँ सञ्चालक समिति र क्षेत्रीय समन्वय उपसमिति गठन गर्न सकिनेछ भनेर यो चेन्ज भएको कुरा हो। सम्बन्धित क्षेत्र अन्तर्गत संस्थाद्वारा सञ्चालित विभिन्न व्यवसाय र सोको मातहतमा रहेका व्यावसायिक एकाइहरूको वस्तुस्थितिका बारेमा समीक्षा गर्ने चाहिँ क्षेत्रीय समन्वय उपसमितिको कर्तव्य हुनेछ भनेर गरौँ। क्षेत्रीय समन्वय उपसमितिको बैठक चाहिँ क्षेत्रीय समन्वय उपसमितिको संयोजकमा बस्नेछ र निजको अनुपस्थितिमा चाहिँ सहसंयोजक र दुवैको अनुपस्थितिमा चाहिँ उमेरको आधारमा ज्येष्ठ सदस्यबाट हुनेछ भनेको छ। अब यहाँनिर क्षेत्रीय सम्मेलन उपसमितिको बैठकमा क्षेत्रीय उपसमितिका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति चाहिँ पदेन सदस्यको रूपमा रहनेछ भनेको छ। जस्तो यो वृत्त अर्जुन एउटा समन्वयन उपसमिति, एउटा क्षेत्रीय उपसमिति भनेको हुन्छ। जस्तो गुरुआमाहरूको समन्वयन समितिको बैठकमा चाहिँ क्षेत्रीय उपसमितिका सरहरू चाहिँ म्याडमहरू चाहिँ त्यहाँनिर पदेन सदस्यको रूपमा आउनुहुन्छ अरे, त्यो भनेको रहेछ। अनि अर्को कुरो के छ भन्दा आमन्त्रित उपस्थितिको रूपमा चाहिँ उपल्लो निकायको पदाधिकारीज्यूहरूलाई बैठकमा बोलाइयो भने योभन्दा अगाडि उपस्थिति मात्र गराउने, उहाँहरूको राय सुझाव लिने, त्यहाँ आए बापत यातायात खर्चहरू, बैठक भत्ताहरू प्रदान नहुने व्यवस्था थियो। जस्तो गुरुआमा अहिले उपल्लो निकायबाट प्रतिनिधित्व गर्नुहुँदैछ, क्षेत्रीय समन्वयन उपसमितिदेखि आउनुहुँदैछ। अब उहाँ यहाँ आउँदाखेरि रूपमा आउँदाखेरि त्यो उपलब्ध गराउने भनेको थियो। र अब फेरि अर्को बुँदा चाहिँ के आयो भनेदेखि एकाइ उपसमितिको बैठकमा चाहिँ कार्यालयगतको सरहरू जाँदा, सर म्याडमहरू जाँदा, क्षेत्रीय समितिदेखि जाँदा चाहिँ नपाउने भनेर प्रश्न गरियो भनेर आएको थियो।
फेरि विभेद गरेछ।
त्यो राखेँ। अब अर्को
त्यो कहिलेदेखि लागु हुने भन्ने कुरा चाहिँ रहेछ?
साउन 1 गतेदेखि लागु हुन्छ सर।
ए, लागु भइसक्यो। आर्थिक वर्षदेखि हो नि त्यो लागु हुने।
अब मुख्य मुख्य बुँदाहरू म ठ्याक्कै छ। अब योभन्दा पनि पहिला हामीले कति बजे जाने हो त? 4 बजे।